नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म मिरा साउद।
नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स। सरकार विरुद्ध सरकार निरंकुश बन्दै गएको विपक्षी दलहरुको ठहर, संसद छलेर अध्यादेश ल्याउनु खतरनाक, स्वेच्छाचारी र निरंकुश प्रवृत्ति रहेको प्रधानमन्त्री ओलीको राजीनामा माग। माधव नेपाल बाहेक सबै नेतालाई एमाले प्रवेशको ढोका खुल्ला रहेको महासचिव पोखरेलको भनाई। भीम रावलले आफै पार्टी छाडेको जिकिर, सुदूरपश्चिममा रावलको भव्य स्वागत। सहकारी ठगी मुद्दामा फरार रहेका जीबी राईको राहदानी रद्द गर्न कास्की जिल्ला अदालतको अनुमति, 50 लाख धरौटी बुझाएर छुटे डाक्टर निकोलस भूषाल। युद्धविराम घोषणापछि पनि गाजामा इजरायलको हमला जारी, 23 बालबालिका र 25 महिला सहित 86 जनाको मृत्यु, 258 जना घाइते। र आइसिसी अन्डर 19 महिला विश्वकप भोलिदेखि पहिलो खेलमा बङ्गलादेशलाई पराजित गर्दै इतिहास रच्ने नेपालको दाउ।
ग्लोबल न्यूज अब विस्तारमा। संसद छलेर सरकारले ल्याएको अध्यादेशलाई लिएर सत्तारूढ दलहरू र प्रतिपक्षी दलहरू आम्ने सामने भएका छन्। अध्यादेशको विरुद्धमा प्रतिपक्षी दलहरू एकजुट बनेका छन्। उनीहरूले शुक्रबार पत्रकार सम्मेलन गर्दै प्रतिपक्षी दलहरूलाई नजरअन्दाज गरेर ल्याइएका अध्यादेश फिर्ता नलिए कडा प्रतिवादमा उत्रिने चेतावनी दिएका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहालले त प्रधानमन्त्री केपी शर्मा ओलीले नैतिकता देखाएर राजीनामा दिन समेत आह्वान गरेका छन्। एक रिपोर्ट।
सत्तारूढ दलहरू नेपाली कंग्रेस र नेकपा एमाले आफूहरूलाई पेल्न थालेको भन्दै प्रतिपक्षी दलहरू आक्रामक बनेका छन्। पछिल्लो समय सत्तारूढ दल र प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार विरुद्ध एउटै मोर्चामा आबद्ध भएका प्रतिपक्षी दलहरू सरकारको रवैयालाई लिएर आक्रामक बनेका हुन्। केही दिन यता सरकार विरुद्ध रणनीति बनाउन बैठक र छलफलमा व्यस्त प्रतिपक्षी दलहरूले शुक्रबार भने पत्रकार सम्मेलन गरेर आफ्नो आक्रोश सार्वजनिक गरेका छन्। नयाँ बानेश्वर स्थित संसद भवनको लोत्से हलमा आयोजना गरिएको पत्रकार सम्मेलनबाट प्रतिपक्षी दलहरूले तानाशाही प्रवृत्ति अपनाएको बताएका छन्। प्रतिपक्षी दलहरूले सरकार विरुद्ध लड्नका लागि अध्यादेशलाई मुख्य हतियार बनाएको छ। शुक्रबारको पत्रकार सम्मेलनमा पनि प्रतिपक्षी दलहरू अध्यादेशमै बढी केन्द्रित भए। पत्रकार सम्मेलनमा प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संसद छलेर सरकारले अध्यादेश जारी गरेकोमा गम्भीर ध्यानाकर्षण भएको बताए। उनले संसदलाई छलेर दूरगामी असर पार्ने गरी ल्याइएको यो अध्यादेशमा विपक्षी दलहरूको गम्भीर भर्सना रहेको पनि बताए।
संघीय संसदको नियमित हिउँदे अधिवेशन बोलाएर कानुन निर्माण नगरी संसदीय समितिमा छलफलको क्रममा रहेका विधेयकहरू फिर्ता समेत नलिई सोही विषयमा गम्भीर प्रकृतिका कानुनहरू अध्यादेश मार्फत जारी गर्ने सरकारको कामप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। सरकारको यो कदमबाट संविधानको मर्म तथा भावनामाथि प्रहार हुनुका साथै संसदीय प्रणालीको उपहास गर्ने खतरनाक स्वेच्छाचारी र निरङ्कुश प्रवृत्ति प्रदर्शन गरेको छ भन्ने हाम्रो ठहर छ। हामी प्रतिपक्षी दलहरू सरकार र सत्तारूढ गठबन्धनका दलहरूको निज स्वार्थपूर्तिका लागि संसदलाई छलेर राष्ट्रको दूरगामी भविष्यमा गम्भीर असर पार्ने प्रकृतिका कानुनहरू अध्यादेश मार्फत ल्याउने यो कदमको घोर भर्त्सना गर्दछौँ।
यसरी प्रतिपक्षी दलहरू आक्रामक बन्नुलाई कतिपयले सत्ता राजनीतिसँग पनि जोड्न थालेका छन्। अङ्कगणितमा निकै कमजोर भए पनि सत्ता पलटको सपना देखेर प्रतिपक्षी दलहरू सरकारप्रति आक्रामक बन्न थालेको विश्लेषण राजनीतिमा भइरहेको छ। तर प्रतिपक्षी दलका नेता समेत रहेका माओवादी अध्यक्ष दाहाल भने अहिले नै आफ्नो आँखा सत्तातर्फ नरहेको बताउँछन्। बरु अहिले वर्तमान सरकार विरुद्ध आफूहरू भण्डाफोरको अभियानमा रहेको उनको भनाइ छ।
स्वेच्छाचारी र तानाशाही ढङ्गले सत्तामा टिकिराख्न र विपक्षी दलहरूलाई फुटाउन राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउने पटक पटकको कसरतले नेपाली जनताले विभिन्न सङ्घर्षबाट प्राप्त गरेका ऐतिहासिक उपलब्धि खोसिनेसम्मको परिस्थिति देखा परिरहेको छ। लोकतन्त्रको सुन्दरता नै फरक मत र विविधताको सम्मान हो। यो वा त्यो बहानामा निरङ्कुशता, स्वेच्छाचारिता र तानाशाही सिर्जना गर्ने सरकारका उपयुक्त कदमको हामी विरोध गर्दछौँ।
प्रतिपक्षी दलहरूले कंग्रेस र एमाले मिलेर सरकार बनाएपछि विगतमा अघि बढाइएको भ्रष्टाचारको फाइल बन्द भएको आरोप समेत लगाएका छन्। संयुक्त वक्तव्य जारी गर्दै उनीहरूले सरकारले भ्रष्टाचार विरोधी अभियानलाई पुरै अवरुद्ध गरेको आरोप लगाएका हुन्। भ्रष्टाचारीहरूलाई जोगाएर सरकारले भ्रष्टाचार बढाएको आरोप लगाउँदै प्रतिपक्षी दलहरूले विगतमा अघि बढाइएका गिरिबन्धु टी स्टेट, नक्कली भुटानी शरणार्थी प्रकरण, बाल मन्दिर तथा स्काउटको जग्गा लगायतका भ्रष्टाचारका फाइलहरू बन्द हुन पुगेको पनि बताएका छन्।
यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान सरकारले जनअपेक्षा पूरा गर्न नसकेको बताएका छन्। शुक्रबार काठमाडौँमा विपक्षी दलहरूको पत्रकार सम्मेलनपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले जनतालाई सुशासन, रोजगारी दिन र उत्पादन बढाउन अहिलेको सरकारले नसकेको दावी गरेका हुन्। उनले सरकार असफल भएको भन्दै सरकारका क्रियाकलापहरू पनि सन्तोषजनक नरहेको बताएका छन्। उनले अहिलेको सरकारले संविधानलाई पूर्ण रूपमा बेवास्ता गरेको पनि आरोप लगाएका छन्। संविधान संशोधन गर्न भनेर 2087 सम्म अहिलेका प्रधानमन्त्रीलाई टिकाइराख्नु पर्ने भन्दै उनले प्रश्न समेत गरे।
हामीले त्यसको निम्ति अहिले सोचेका होइनौँ। हामीले जनताको आवाज, जनताको भावना व्यक्त गरेको मात्रै हो। प्रतिपक्षीहरूले जसरी देखेका छन्, देश जसरी चलिरहेको छ, त्यसलाई उजागर गरेको मात्र हुन सक्छ। यदि सरकारले सदनलाई व्यवस्था गर्यो, मनपरी ढङ्गले चल्न थाल्यो, आग्रह पूर्वाग्रह राखेर चल्न थाल्यो र जनतालाई पीडा र दुःख मात्रै दिन थाल्यो भने स्वाभाविक रूपमा हामीले जनताका माझमा जानुपर्छ, सडक पनि तताउनु पर्ने हुन्छ।
अध्यक्ष नेपालले सरकारका कामको आलोचना गर्नुको मतलब विकल्पमा तयार छौं भन्ने नरहेको पनि जिकिर गरेका छन्। उनले सरकारले सदनलाई बेवास्ता गरेको खण्डमा विपक्षी दलहरूले सडक संघर्ष गर्ने चेतावनी दिएका छन्। सत्तारूढ दल नेकपा एमाले प्रतिपक्षी दल नेकपा एकीकृत समाजवादीसँग बदला लिने मुडमा पुगेको छ। एकीकृत समाजवादीको राजनीतिक भविष्य तहस नहस गर्न एमाले माधव नेपाल बाहेकका नेता तथा कार्यकर्तालाई पार्टीमा भित्र्याउन तयार देखिएको छ। एमाले नेपालका लागि भने पार्टीमा फर्किने ढोका बन्द भइसकेको बताएको छ। एक रिपोर्ट।
सत्तारूढ दल नेकपा एमाले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बाहेकका नेता तथा कार्यकर्ताहरूलाई पार्टीमा भित्र्याउन तयार देखिएको छ। 2078 सालमा विद्रोह गरेर नयाँ पार्टी गठन गरेका माधवलाई पार्टीमा फर्किने कुनै अधिकार नभएको दाबीसहित एमाले एकीकृत समाजवादीका अन्य नेता तथा कार्यकर्ताहरूलाई पार्टीमा भित्र्याउन तयार देखिएको हो। सम्मानित नेता झलनाथ खनालदेखि महासचिव घनश्याम भूषाललाई पार्टीमा भित्र्याउन तयार देखिएको एमाले अध्यक्ष माधवका लागि भने निर्दयी बनेको हो। माधव अहिले आफ्नो राजनीतिक करियरको ओह्रालो यात्रामा छन्। एमालेसँग पार्टी विभाजन गर्ने बेला काँध थापेका कतिपय नेताहरू उनलाई छोडेर एमालेमै फर्किसकेका छन्। पार्टीमै रहेका कतिपय नेताहरूसँग पनि माधवको राम्रो सम्बन्ध छैन। उनलाई पार्टीका अधिकांश नेता तथा कार्यकर्ताहरूले एमालेसँग एकीकरण गर्न प्रस्ताव गरिरहेका छन्। पार्टी ओइलिएर झर्नु अगावै माधव पनि एमालेसँग एकता गर्ने मनसायमा देखिन्छन्। तर एमाले भने उनका लागि पार्टीभित्र फर्किने ढोका बन्द भइसकेको बताएको छ। शुक्रबार माधवको चटक्कै माया मारेर एकीकृत समाजवादीको शुभेच्छुक संस्था समाजवादी प्रेस संगठनका अध्यक्ष, उपाध्यक्ष र महासचिव सहित अधिकांश केन्द्रीय सदस्यहरू एमालेमै फर्किए। उनलाई स्वागत गर्न पुगेका एमाले महासचिव शङ्कर पोखरेलले स्पष्ट रूपमै भनिदिए कि नेपालका लागि एमालेमा अब कुनै ठाउँ छैन। बरु सम्मानित नेता, उपाध्यक्षहरू, महासचिव, उपमहासचिवहरू, सचिवहरू र सदस्यहरूलाई पार्टीमा भित्र्याउन तयार रहने, तर अध्यक्ष नेपाललाई भने पार्टीमा भित्र्याउन नसक्ने पोखरेलले बताएका छन्।
तर उहाँले जे गल्ती गर्नुभएको छ त्यो गल्ती बापत उहाँलाई चाहिँ स्वागत गर्ने पक्षमा एमाले छैन। त्यस अर्थमा उहाँले उनलाई रोक्न खोज्नु भएको छ सत्य। त्यस अर्थमा आन्दोलनको भविष्य के छ भन्ने कुरा माधव नेपालले सबभन्दा नजिकबाट बुझ्नु भएको छ। बुझेर के गर्ने? इतिहासमा कहिलेकाहीँ यस्तो ब्लन्डर मिस्टेक हुन पुग्दछ जसका लागि आफूले खोजेको ठाउँ प्राप्त गर्न सम्भव हुँदैन, त्यो ठाउँमा माधव नेपाल हुनुहुन्छ। त्यसको कोपार्जन समाजवादीमा रहेका सबै साथीहरू हुनुपर्छ भन्ने छैन, किनकि दुर्घटनाको नायक चाहिँ नायकै हुन्छ, साथमा लाग्नेहरू सबै जिम्मेवार हुँदैन। त्यस अर्थमा अरू बाँकीका लागि हामीले चाहिँ खुला ढङ्गले स्वागत गर्ने कुरा गरेका छौँ, स्वागत गरेका छौँ। त्यस अर्थमा चाहिँ समाजवादी प्रेस सङ्गठनमा विश्वमणिको नेतृत्वमा रहनुभएका जति साथीहरू हुनुहुन्छ उहाँहरूलाई हार्दिकतापूर्ण ढङ्गले स्वागत गर्नका लागि प्रेस सेक्रेटरी तयार छ र त्यसलाई।
एमालेका अन्य नेताहरू पनि माधवलाई पार्टीमा भित्र्याउन नहुने पक्षमा छन्। एकीकृत समाजवादीबाट एमालेमा फर्किने अन्य नेता तथा कार्यकर्ताका लागि ढोका खुल्ला राख्ने तर माधवलाई भने पार्टीमा भित्र्याउन नहुने उनीहरूको तर्क छ। एमाले अहिले माधवलाई एक्ल्याउने रणनीतिमा देखिन्छ। माधवका सहयात्रीहरूलाई पार्टीमा भित्र्याउने अनि एक्लो बनाएर उनको राजनीतिक करियर नै तहस नहस बनाउने खतरनाक खेलमा एमाले देखिन्छ। तर माधवको कोर टिमका नेताहरू भने उनलाई छोडेर एमालेमा नफर्किने बताउँछन्। एमालेसँग माधव बिनाको एकता कल्पना पनि गर्न नसकिने उनीहरूको भनाइ छ।
सजिलो बाटो भनेको त एमाले एकीकृत समाजवादीको चाहिँ एकता हुनु नै उत्तम कुरा हो। तर त्यहाँ के छ भनेदेखि तिमीहरू आओ माधव नेपाललाई ल्याउने होइन भन्न बेर छैन त्यहाँ, त्यस्तो खालको छ नि त। त्यस्तो भएको हुनाले अलिकति सौहार्दतापूर्ण ढङ्गले पार्टी हिजो के एउटै थरीको चाहिँ कमजोरीले त फुटेको होइन, कमजोरी त दुवैतिर छन् नि त। माओवादीसँग एकीकृत हुन सक्ने, एकीकृत समाजवादीसँग नहुन सक्ने छ र?
एमालेका प्रभावशाली नेताहरू अहिले एकपछि अर्को गर्दै एकीकृत समाजवादीका नेता तथा कार्यकर्ताहरूलाई एमालेमै फर्किन सार्वजनिक रूपमै आग्रह गरिरहेका छन्। एमाले केन्द्रीय कमिटिको पछिल्लो बैठकले समेत एमाले छाडेर अन्यन्त्र सक्रिय रहेकाहरूलाई पार्टीमा फर्कन सार्वजनिक रूपमा आह्वान गरेको छ। यता आफ्नो राजनीतिक करियरलाई सुनिश्चित गर्न कतिपय नेताहरू एकीकृत समाजवादी छोडेर एमालेमै फर्किसकेका छन्। कार्यविभाजनलाई लिएर पछिल्लो समय एकीकृत समाजवादीभित्र विवाद देखिएका बेला एमाले महासचिव पोखरेलले माधव बिनाको एकता गर्न तयार रहेको भनेर आफ्नो अर्थपूर्ण अभिव्यक्ति सार्वजनिक गरेका हुन्।
मातृभूमि जागरण अभियान चलाइरहेका भीम रावलले सबै देशभक्तलाई समेटेरै वैकल्पिक शक्ति बन्ने दावी गरेका छन्। शुक्रबार धनगढी विमानस्थलमा ओर्लिएका रावलले देशभक्तलाई समेटेर वैकल्पिक शक्ति बन्ने दावी गरेका हुन्। अभियानमा काठमाडौँका मेयर बालेन शाहलाई समेत समेटेर अगाडि बढ्ने उनको चाहना देखिएको छ। पूर्व गृहमन्त्री समेत रहेका रावलले सभापति रवि लामिछाने बारे भने अहिले भन्न नसकिने बताएका छन्। रावलले देशव्यापी रूपमा अभियान लिएरै जाने संकल्प गरेका छन्। त्यसको सुरुवातका लागि उनी गृह जिल्ला प्रवेश गरिसकेका छन्। एक रिपोर्ट।
मातृभूमि जागरण अभियान लिएर डाक्टर भीम रावल गृहनगर प्रवेश गरेका छन्। एमालेबाट निष्कासनमा परेका रावल अभियान लिएर शुक्रबार धनगढी विमानस्थल ओर्लिँदै अछाम लागे। धनगढी विमानस्थलमा रावललाई स्वागत गर्न उनका समर्थकको भिड देखियो। समर्थकले भीम आऊ देश बचाउको नारा समेत लगाए। देशभक्त नागरिक एक ठाउँमा उभिन आह्वान गरिरहेका रावललाई स्वागत गर्न पुगेका समर्थकले प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध नाराबाजी गरे। प्रधानमन्त्री ओलीले भ्रष्टाचारीको पक्षमा उभिएर इमान्दार नेतालाई एमालेबाट निष्कासन गरेको समेत आरोप लगाए। धनगढी विमानस्थलमा पत्रकार समक्ष कुरा राख्दै डाक्टर रावलले अभियानको प्रारम्भ मात्रै भएकोले अहिले नै पार्टी खोल्ने अवस्था नरहेको समेत स्पष्ट पारेका छन्। डाक्टर रावलले देशमा भ्रष्टाचार, बेथिति, लुटतन्त्र चरम बिन्दुमा पुगेको दावी गर्दै राष्ट्रिय अखण्डताको रक्षा गर्नुपर्ने बेला आएको समेत बताए।
सबभन्दा पहिले हामीहरूले देशव्यापी रूपमा जो देशभक्तहरू छन्, जसले आज राष्ट्रको यो व्यथितिको अन्त्य चाहिरहेका छन्, जसले भ्रष्टाचारको अन्त्य चाहिरहेका छन्, मनपरी तन्त्रको अन्त्य चाहिरहेका छन्, जसले देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डतामा यस्तो आँच आउँदाखेरि पनि ठुलो ठुलो हेर्नुपर्ने स्थितिको अन्त्य चाहिरहेका छन्, ती सम्पूर्ण नेपालीहरू त्यो जुनसुकै हिजो राजनीतिक दलसँग आबद्ध किन नहुन्, ती व्यक्तिहरूसँग, ती समूहहरूसँग छलफल गर्ने, छलफल गरिसकेपछि त्यसपछि मात्रै राजनीतिक दलको स्वरूपमा जाने भन्ने हामीहरूको धारणा छ।
यस्तै डाक्टर रावलले काठमाडौँ महानगरपालिकाका चर्चित मेयर बालेन शाहसँग मिल्न सक्ने संकेत देखाएका छन्। घुमाउरो ढङ्गमा रावलले वैकल्पिक शक्तिहरू गोलबद्ध भएर नेपालको वर्तमान समस्या समाधान गर्नुपर्नेमा जोड दिए। तर रावलले अर्को वैकल्पिक शक्ति रवि लामिछाने सभापति रहेको राष्ट्रिय स्वतन्त्र पार्टीप्रति भने बोल्न चाहेनन्।
यो देशका कुनै पनि यो देशको हित चाहन्छौँ हामी। अहिलेको जुन अवस्थामा देश रहेको छ यो भएन। राजनीतिक ठुल्ठुला दलहरू गन्तव्यहीन, आदर्शहीन, सिद्धान्तहीन, जसरी प्रधानमन्त्री बने त्यो भागभन्डा गरेर खाने, विश्वविद्यालयमा भागभन्डा गरेर खाने। अहिले भर्खरै भूमि सम्बन्धी आयोग गठन भयो, हेर्नुहोस् त भागभन्डाभित्र पनि गुटबन्दी छ फेरि। भने के यो राज्य भनेको व्यक्तिगत हो कसैको? त्यसकारण यस्तो कुरालाई रोक्नुपर्छ भन्ने जोसुकै बालेनजी हुनुहुन्छ कि जो जो हुनुहुन्छ ती सबलाई एकजुट गरेर राष्ट्रको हितमा अगाडि बढाएदेखि राम्रो हुन्थ्यो भन्ने धारणा त हामी।
पुस 10मा ललितपुरको च्यासल स्थित केन्द्रीय पार्टी कार्यालयमा बसेको नेकपा एमालेको सचिवालय बैठकले डाक्टर रावललाई पार्टीबाट निष्कासन गरेको थियो। त्यसपछि रावलले असार 17मा अनामनगरको एक होटलमा विशेष पत्रकार सम्मेलन गर्दै निष्कासनमा पर्नुको औचित्य पुष्टि गरेका थिए। डाक्टर रावलले प्रधानमन्त्री तथा एमाले अध्यक्ष ओली निरङ्कुश र तानाशाही बनेको भन्दै उनको मुकुण्डो उतारेका थिए। त्यसयता मातृभूमि जागरण अभियान लिएर देश दौडामा निक्लिएको घोषणा गरेका उनले सामान्य सुरुवात पूर्वबाट गरेका थिए। कोशी प्रदेशको राजधानी विराटनगरमा राजावादीको स्वागत थापेका रावलको आलोचना समेत भयो। राष्ट्रवादी शक्तिसँग एकता र सहकार्य गर्दै मुलुकको वर्तमान अवस्था सुदृढ गर्न सबै नेपाली एक ठाउँमा उभिनुपर्ने राहुलको विश्लेषण रहेको छ। बिहिबार मात्रै अभियानबारे सार्वजनिक धारणा पेश गरेका राहुलले अभियानबारे जानकारी दिएका छन्। 3 बुँदामा 10 उपबुँदा सहित आगामी बाटोबारे राहुलले स्पष्ट पारेका हुन्। अभियानलाई चुस्त दुरुस्त पार्न चन्दा र सहयोगको माध्यमबाट आर्थिक जोहो गर्ने उनले उल्लेख गरेका छन्। डाक्टर राहुल नेकपा एमालेको राजनीतिमा उपप्रधान गृह रक्षा सहित पटक पटक मन्त्री बन्ने अवसर पाएका थिए।
संसदका प्रमुख चार दलका प्रमुख सचेतकहरूको बैठकले संसदलाई प्रभावकारी बनाउन सबै दलहरू एक ठाउँमा उभिएर काम गर्ने निष्कर्ष निकालेको छ। शुक्रबार सिंहदरबारमा भएको प्रमुख सचेतकहरूको बैठकले यस्तो निष्कर्ष निकालेको एमाले प्रमुख सचेतक महेश बर्तौलाले बताएका छन्। सरकारले संसदलाई दिएको बिजनेस वा विधेयकहरू छिटो छरितो ढंगबाट कानून निर्माणको तहमा पुर्याउन संसदीय दलहरूले भूमिका खेल्ने विषयमा छलफल भएको उनको भनाइ छ। साथै बर्तौलाले सरकारले संसदमा ल्याएका विधेयकहरू संसदले पूर्णता नदिँदा वर्षौं होल्ड भएर बस्ने समस्यालाई हल गरेर जान प्रमुख चार दलहरूको बीचमा सहमति भएको पनि उल्लेख गरेका छन्। कानून निर्माणको सवालमा संसद अब्बल छ भनी प्रमाणित गर्नको लागि आवश्यक छलफल र सहकार्य गर्दै अघि बढ्ने विषयमा समेत छलफल भएको उनको भनाइ छ।
निर्माणको तहमा नपुर्याउने, वर्षौँ होल्ड भएर बस्ने, यसलाई पनि हामी कसरी अगाडि बढाउन सक्छौँ? आगामी दिनमा सरकारले संसदलाई दिएको बिजनेस वा विधेयकहरूलाई छिटो छरितो ढङ्गबाट कानुन निर्माणको तहमा पुर्याउन हामी सांसदहरूले वा हामी संसदीय दलहरूले संसदमा कुन प्रकारले भूमिका खेल्ने हो, यसमा नियमहरूलाई अझ व्यवस्थित गरेर समय सीमा निर्धारण गरेर जानुपर्छ भने त्यो पाटोमा हामी कसरी सोच्छौँ, यी लगायतको विषय पनि हामीले विषयहरूमा छलफल गऱ्यौँ।
बैठकमा नेपाली कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरे, नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियार सहभागी थिए। जिल्ला अदालत काठमाडौँ परिसरमै आक्रमणमा परेका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी प्रकरण झन चर्किएको छ। कानूनको पवित्र मन्दिरमै अधिवक्ता कुटिएपछि घटनाले ठूलो रूप लिएको हो। त्रिपाठीले प्रहरी समक्ष उजुरी दिएका छन्। घटनामा संलग्न एकजनालाई प्रहरीको नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको छ। रासोपा सभापति रवि लामिछाने समर्थकले मंगलबार उनीमाथि कुटपिट गरेको आरोप लगाइएको छ। एक रिपोर्ट।
वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी कुटपिट प्रकरणले उग्र रूप लिएको छ। न्याय क्षेत्रका विज्ञ र विद्यार्थीलाई निराश पार्ने गरी भएको कुटपिट प्रकरण प्रहरी कहाँ समेत पुगेको छ। देशभरबाट त्रिपाठीमाथिको कुटपिटको आलोचना भइरहेको छ। अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकले त्रिपाठी कुटपिट प्रकरणलाई जायज रहेको दावी गरिरहेका छन्। यद्यपि रासोपाले भने कुटपिटको घटनाको विरोध गरेको छ। कुटपिट प्रकरणमा संलग्न रासोपाका समर्थक भनिएका ललित कुमार केसी यतिबेला सिंहदरबार प्रहरी वृत्तमा छन्। केसीमाथि 7 दिन म्याद थपेर अनुसन्धान भइरहेको छ। यता नेपाल बार एसोसिएसनको केन्द्रीय कार्यालयमा सत्य र न्यायको खोजी अभियानले पत्रकार सम्मेलन गर्दै अधिवक्ता कुटपिटको घोर भर्त्सना गरेको छ।
जायरवालाबाट अदालतभित्र इजलासभित्र गरेको बहसको कुरालाई लिई बाहिर आएर सङ्गठित रूपमा आक्रमण गरेको जुन कार्य छ, यो चाहिँ निन्दनीय कार्य छ। यसलाई कानुन अनुसार उक्त व्यक्तिको पहिचान गरी उक्त व्यक्तिसँगै अरू को को सङ्गठित छन् र कहिलेदेखि उनीहरूले यो प्लानिङ गरेर यो घटना घटाएका हुन्, सम्पूर्णलाई कानुनको दायरामा ल्याई कडाभन्दा कडा कारबाही गरी चाहिँ यसको चाहिँ कानुनको शासन छ, विधिको शासन छ देशमा भनेर चाहिँ आम जनतालाई चाहिँ यसको प्रत्याभूत हुने गरी राज्यले अगाडि बढ्नुपर्छ। नेपाल बार एसोसिएसनलाई पनि हाम्रो माग यही नै हो।
नेपाल बार एसोसिएसनले वरिष्ठ अधिवक्ता त्रिपाठीमाथिको कुटपिटको विरोध गर्दै विज्ञप्ति जारी गरेको छ। सहकारी ठगी प्रकरणमा अनुसन्धानकै क्रममा रहेका रासोपा सभापति रवि लामिछाने विरुद्ध त्रिपाठीले बहस गरेको भन्दै रासोपा समर्थक आक्रोशित भएका थिए। पोखरामा सहकारी पीडितको पक्षमा वकालत गरेका त्रिपाठी रविको विपक्षमा उभिएका थिए। काठमाडौँ जिल्ला अदालतमा समेत उनी लामिछानेको विपक्षमा रहेर मुद्दाको बहस गरेका थिए। नेपालका चलन चल्तीका चर्चित अधिवक्ताका रूपमा रहेका त्रिपाठीमाथिको आक्रमणले न्याय क्षेत्रमै ठूलो असर परेको विश्लेषण भइरहेको छ।
मुद्दामा पनि सहकारी जस्तो संवेदनशील ठगी मुद्दामा ठगीका पीडित पक्षहरूको तर्फबाट निशुल्क बहस गर्ने हाम्रा साथी अनन्य मित्र वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीज्यूमाथि जे जस्तो किसिमको साङ्घातिक हमला भएको छ, त्यो हमलाको विषयमा वास्तवमा अहिलेसम्म सरकारी पक्षको पनि कुनै आधिकारिक त्यस्तो धारणा नआएको र संस्थागत यो पेसागत संस्थाहरूबाट पनि त्यस्तो धारणा नआएको हुनाले सहकारी ठगी मुद्दामा जे जस्तो किसिमको बहस पैरवीभित्र भयो, बाहिर आइसके पछाडि रासोपाका भनिने समर्थकहरूबाट बडा साङ्घातिक प्रकारको हमला भएको छ। को संलग्न छ यो अपराधमा, ती मान्छेहरूलाई कानुनको दायरामा अविलम्ब ल्याइनु पर्दछ। र हाम्रो ठनाइ के पनि छ भने यो संविधानवाद, कानुनी शासनको विरुद्धमा अदालत, सम्मानित अदालत विरुद्धको आक्रमण पनि हो।
अर्कोतर्फ रवि लामिछानेका समर्थकको बेहोराको समेत आलोचना भइरहेको छ। न्यायालयको आँगनीमै अभद्र व्यवहार देखाएर रासोपाको परिचय नै उधाङ्गो बनाएको आरोप रासोपाले खेपिरहेको छ। उता रासोपाले प्रेस विज्ञप्ति मार्फत त्रिपाठीमाथिको आक्रमणको विरोध गर्दै घटनामा संलग्न सबैलाई कारवाही गर्न आह्वान गरेको छ। नेपाली राजनीतिमा वैकल्पिक रूपमा उदाएको रासोपाले 21 सिटसहित संसदको चौथो ठूलो शक्तिका रूपमा प्रतिनिधित्व गरिरहेको छ। नयाँ र नौलो भनिएको शक्ति रासोपा समर्थकको चरित्रले भने सिंगो पार्टीकै चरित्रमाथि नै प्रश्न उठिरहेको छ।
अब ग्लोबल भोइस। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि अदालत परिसरमै भएको हातपातलाई लिएर यतिबेला चौतर्फी आलोचना भइरहेको छ। सत्तारूढ दल र प्रतिपक्षी दलका नेताहरूले समेत अदालत परिसरभित्रै त्रिपाठीमाथि भएको आक्रमणको निन्दा गरेका छन्। त्यसबाहेक नेपाल बार एसोसिएसन लगायतका सङ्घ संस्थाहरूले समेत आक्रमणको निन्दा गरेका छन्। माघ 2 गते कालीमाटीको स्वर्णलक्ष्मी सहकारी अनियमितता प्रकरणमा रासोपा सभापति रवि लामिछानेको थुन्चेक बहस सकेर निस्किँदा त्रिपाठीमाथि दुर्व्यवहार भएको थियो। लगत्तै प्रहरीले त्रिपाठीमाथि हातपात गरेको आरोपमा ललित केसीलाई पक्राउ गरिसकेको छ। यसै विषयमा केन्द्रित भएर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणसँग सोधेका छौँ, अधिवक्तामाथि भएको हातपातलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
अब यस्तो हो कि तपाईँको कस्तो भयो भने यो कोही मान्छे कसैको ग्रिपमा नरहने एक प्रकारको अवस्था बनेर गएको छ हेर्नु होइन। यो राम्रो सङ्केत होइन, यसले राम्रो गर्दैन।
यो फेरि कसो कसो लाग्छ भने अलिकति पोलिटिकल्ली माथि छ नि, पार्टीहरूमा पनि त्यस्तै त्यस्तै किसिमको यो जुन प्रकारको छाँटकाँट देखिया छ नि, त्यसले चाहिँ मलाई लाग्छ त्यसका केही प्रभावहरू यहाँ पनि रेफ्लेक्ट भएको हो भन्ने लाग्छ मलाई।
अत्यन्तै यो निन्दनीय घृणित काम हो भन्ने हामीलाई लागेको छ होइन। यसमा नेपाल बार एसोसिएसनले गम्भीरतापूर्वक लिएको छ। हाम्रा बार इकाइहरू चाहिँ यसबारेमा गम्भीर छलफल गर्दै हुनुहुन्छ होइन। यो किसिमको व्यवहार कुनै पनि राजनीतिक दलका कार्यकर्ता अथवा कुनै पनि व्यक्तिले पनि यो गर्न नहुने अत्यन्तै घृणित काम भन्ने मलाई लाग्दछ।
वकिलमाथि अथवा न्यायकर्मीमाथि जुन न्यायको परिसर, न्यायको मन्दिर अदालतभित्र कुनै पनि प्रकारको हस्तक्षेप अथवा हातपात अथवा कुनै बल प्रयोग गर्नु राम्रो होइन, कदापि राम्रो होइन। यो त तर्क गर्ने ठाउँ हो। तपाईँको तर्क र कानुनले जे भेट्छ त्यो चाहिँ अन्तिम फाइनल हुने कुरा हो। यसमा बल मिच्याइ गरेर बाहुबल प्रयोग गर्ने ठाउँ त कदापि हुँदै होइन।
यो चाहिँ एकदम नै खेदपूर्ण छ। यसलाई चाहिँ घोर भर्सना गर्छु। एउटा संविधान प्रदत्त हक प्रयोग गर्ने, हामी कानुन व्यवसायीले संविधान प्रदत्त हक प्रयोग गर्ने हो। संविधानमै व्यवस्था छ। हामीसँग जो पीडितहरू आउनुहुन्छ त्यसको लागि चाहिँ हामीले डिफेन्स गर्ने हामीले कानुनमा व्यवस्था छ। कानुनमा व्यवस्था भए अनुरूप नै बसजीले आफ्नो कर्म गर्नुभएको, कर्म गर्न जाने लयरलाई यसरी अन्यायपूर्ण व्यवहार, लछार पछार कुटपिट गरिनु एकदम आपत्तिजनक छ, गर्नु हुँदैन।
संवैधानिक आयोगका पदाधिकारी नियुक्तिको विषयमा सुनवाई गर्न सर्वोच्चले ढिलासुस्ती गरेकोमा सांसदहरूले समितिको ध्यानाकर्षण गराएका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा संसदीय मामिला समितिको बैठकमा बोल्दै सांसदहरूले राज्य पक्षबाटै अधिकार हनन भइरहेको विषयलाई पनि प्राथमिकताका साथ उठाएका छन्। साथै न्याय निरूपणको कैयौं प्रक्रियाहरूमा संवैधानिक आयोगसँग सम्बन्धित विषयहरूमा गाँठो किन पार्न खोजिँदैछ भन्दै प्रश्न समेत सांसदहरूले गरेका छन्। एक रिपोर्ट।
शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा संसदीय मामिला समितिको बैठकमा सांसदहरूले संवैधानिक आयोगका पदाधिकारी नियुक्तिको विषयमा सुनवाई गर्न सर्वोच्चले ढिलासुस्ती गरेकोमा प्रश्न उठाएका छन्। संवैधानिक व्याख्या गर्नुपर्ने दायित्व बोकेको सर्वोच्च अदालतले नै मुद्दा लम्बाइरहेको आरोप सर्वोच्चमाथि लाग्ने गरेको भन्दै उनीहरूले समितिको ध्यानाकर्षण गराएका हुन्। समिति बैठकमा बोल्दै नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले संवैधानिक आयोगहरूको सम्बन्धमा सर्वोच्च अदालतले गर्ने निर्णयहरू ठिक ढङ्गले नभएको भन्दै समितिको ध्यानाकर्षण गराएका हुन्। सर्वोच्चले शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम संसदले बनाएका कानूनलाई लामो समय नकुर्ने तर संवैधानिक आयोगको सवालमा वर्षौं कुर्नुपर्ने कुरा रहस्यमय भएको उनको भनाइ थियो। साथै उनले जटिल संवैधानिक व्याख्या गर्नुपर्ने दायित्व बोकेको सर्वोच्च अदालतले नै मुद्दा लम्बाइरहेको आरोप पनि सर्वोच्चमाथि लाग्ने गरेको उल्लेख गरेका छन्।
न्यायपालिकाले धेरै लामो समय कुर्दैन, तत्कालका तत्काल त्यसलाई चाहिँ अस्वीकार गर्ने, रोक्ने त्यस प्रकारको फैसलाहरू हामी सुनिरहेका छौँ, आदेशहरू सुनिरहेका छौँ। तर न्याय निरूपणको कयौँ प्रक्रियाहरूमा संवैधानिक आयोगसँग, पदाधिकारीसँग जोडेका यी विषयहरूसँग गाँठो कहाँबाट किन पार्न खोजिँदैछ, यो गम्भीर विषय हो। सदन यो समितिकोमा उठेको विषयलाई हामीले पनि गम्भीरताका साथ ग्रहण गर्नुपर्छ।
यता राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले राज्य पक्षबाटै मानव अधिकार हनन भइरहेको बताएका छन्। मानव अधिकार आयोगको सिफारिस कार्यान्वयन 13% मात्रै हुनुले राज्य मानव अधिकार रक्षाका लागि संवेदनशील नभएको स्पष्ट देखिएको उनको आरोप थियो। साथै प्रमुख सचेतक परियारले मानव अधिकार आयोगका सिफारिस कार्यान्वयनका लागि हरेक प्रकारका मेकानिजमहरूको प्रयोग गर्न जरुरी रहेको पनि बताएका छन्। आयोगले गरेका सिफारिसहरू सरकारले कार्यान्वयन गर्दैन भने देशको लोकतान्त्रिकरण कहिले हुन्छ भन्दै उनले प्रश्न समेत उठाएका छन्।
तर ती घटनाहरूमा किन रिकमेन्डेसन सिफारिस राष्ट्रिय मानवाधिकार आयोगले गरेको सिफारिस सरकारले कार्यान्वयन गर्दैन र हामी यसरी दुखेसो गर्नुपर्छ भने अनि यो देशको लोकतान्त्रिकरण कहिले हुन्छ? यो देशमा संविधानको राज कहिले हुन्छ? यो देशमा विधिको शासन कहिले हुन्छ? र यो देशको जनताले म सुरक्षित छु भनेर कहिले महसुस गर्ने?
त्यसैगरी नेपाली काङ्ग्रेसका सांसद जीवन परियारले मानव अधिकारको क्षेत्र ठूलो र फराकिलो भएको कारण मानव अधिकार आयोगले मात्र काम गर्न नसक्ने धारणा राखेका छन्। मानव अधिकारको अवस्था हेर्नकै लागि अन्य संवैधानिक आयोगको परिकल्पना गरिएको भन्दै उनले मानव अधिकार आयोगको उजुरीको टुङ्गो समयमै लाग्न नसक्दा समस्या भएको बताएका छन्।
मानव अधिकारको क्षेत्र धेरै फराकिलो छ, धेरै ठुलो छ। हामीले चाहिँ मानव अधिकारकै अवस्थालाई राष्ट्रिय मानव अधिकार आयोगले मात्रै हेर्न भ्याउँदैन कि भनेर हामीले राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय मधेसी आयोग लगायतका आयोगहरू पनि हामीले परिकल्पना गरेका छौँ। त्यसले गर्दा यो जुन अहिले उजुरीको जुन अवस्था यहाँले डाटा दिनुभयो, वास्तवमा यो अत्यन्तै डरलाग्दो भयो। अहिले पछिल्लो समयमा 81-82 को जुन तथ्याङ्कका आधारमा हेर्ने हो भने देशैभरि 4057वटा उजुरीहरू अनुसन्धान हुन बाँकी छ भनेर भन्नुभएको छ। यति ठुलो सङ्ख्या यो मानवाधिकार आयोगले पनि यो कहिलेसम्म टुङ्ग्याउने हो? कति वर्ष पुरानोका यो उजुरीहरू उनीहरू?
तर मानव अधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले आयोगले सरकारलाई गरेको सिफारिसमध्ये 13.67% मात्रै पूर्ण रूपमा कार्यान्वयन भएको दावी गरेका छन्। आयोगले सरकारलाई पीडकलाई कारबाही र पीडितलाई क्षतिपूर्ति दिनका लागि गरेका सिफारिसहरू कार्यान्वयन नहुँदा आयोगप्रतिको आस्था घट्दै गएकोमा चिन्ता समेत व्यक्त गरेका छन्।
हामीले दुईटा सिफारिस, दुई किसिमको सिफारिस गर्छौँ। एउटा चाहिँ सजायको लागि कारवाही घोष गर्ने एउटा सिफारिस गर्छौँ, अर्को चाहिँ क्षतिपूर्तिको लागि हामी सिफारिस गर्छौँ। कमसेकम क्षतिपूर्ति त जुन पीडित पक्षले छ पायो भने राष्ट्रिय मानव अधिकार आयोगको चाहिँ आस्था वृद्धि हुने हुन्छ। उनीहरूले निर्णय अनुसार चाहिँ हामीले पाइयो, क्षतिपूर्ति पायो भन्ने हुन्थ्यो, त्यो पनि हुन सकिरहेको अवस्था छैन।
चालु आर्थिक वर्षको आरम्भदेखि हालसम्म आयोगमा 31वटा उजुरी दर्ता गरिएको बताएका अध्यक्ष मगरले आयोगले यस अवधिमा 26वटा उजुरीका सम्बन्धमा सरकारलाई सिफारिस गरेको तथा 34वटा उजुरी तामेलीमा राख्ने तथा खारेजी गर्ने निर्णय गरेको सुनाएका छन्। आयोगमा अहिले निर्णयको प्रक्रियामा 1198 उजुरीहरू रहेको भन्दै उनले गत आर्थिक वर्षमा आयोगले 368वटा उजुरीहरूमाथि अनुसन्धान सम्पन्न गरेको बताए। गत आर्थिक वर्षमा 101वटा उजुरीमा कारबाहीको सिफारिस तथा 90 जना पीडितलाई कारबाही सिफारिस गरिएको मगरको भनाइ थियो।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्युज। नागरिकता लगायत अरू परिचय पत्रलाई पनि विस्थापित गर्ने ठानिएको सेक्युरिटी चिप्स सहितको राष्ट्रिय परिचय पत्र बनाउँदा नागरिकको व्यक्तिगत विवरणको दुरुपयोग हुने जोखिम रहेको सांसदहरूले बताएका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदहरूले राष्ट्रिय परिचय पत्र बनाउने कम्पनी मार्फत डाटा लिक हुने जोखिम रहेको बताएका हुन्। यता गृहमन्त्री रमेश लेखकले भने नागरिकका महत्वपूर्ण व्यक्तिगत विवरण सुरक्षित राख्ने जिम्मा सरकारले लिएको दावी गरेका छन्। एक रिपोर्ट।
नागरिकको व्यक्तिगत विवरण सुरक्षित रूपमा राख्न सरकारले गरेको उपलब्धिबारे गृहमन्त्री रमेश लेखकसँग सांसदहरूले जवाफ माग गरेका छन्। नागरिकता लगायत अरू परिचय पत्रलाई पनि विस्थापित गर्ने ठानिएको सेक्युरिटी चिप सहितको राष्ट्रिय परिचय पत्र बनाउँदा नागरिकको व्यक्तिगत विवरणको दुरुपयोग हुने भन्दै गृहमन्त्रीसँग सांसदहरूले यसको कारण माग गरेका हुन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा बोल्दै काङ्ग्रेस सांसद दिलेन्द्र प्रसाद बडुले तथ्याङ्कको सुरक्षा गर्न नसकिए नागरिकको जीवनमै खतरा पर्ने उल्लेख गरेका छन्। राष्ट्रिय परिचय पत्र बनाउँदा नागरिकको व्यक्तिगत विवरणको सुरक्षाका लागि अहिलेसम्म के के प्रबन्ध भए भन्दै गृहमन्त्री लेखकलाई उनको प्रश्न समेत थियो। साथै बडुले डिजिटलको दुनियाँमा व्यक्तिगत विवरणहरू चोरीका घटना बढेको उल्लेख गर्दै यसमा सरकार चनाखो हुनुपर्ने पनि बताएका छन्।
अहिले अब यो अनिवार्य सबलाई गरिसकेपछि यो अहिले ज्येष्ठ नागरिकहरूलाई परेको समस्या, अशक्तहरूलाई परेको समस्याको त तत्काल पनि समाधान केही विकल्प त दिनुपर्छ भन्ने लाग्छ। त्यसो नहुँदाखेरि उनीहरूको सबै काम रोकिने भयो भने त्यो पनि अलिक खतरा छ। त्यसकारण दुर्गम गाउँहरूमा त अझै पनि यसको समस्याहरू भोग्नु परेको अवस्था छ। यो समग्र परिस्थितिलाई यो सन्दर्भमा पनि आफ्नो विचारहरू राख्नु पर्यो सरकार पक्षबाट र यसको सुरक्षा प्रमुख कुरा छँदैछ।
यता नेकपा एमालेका सांसद रघुजी पन्तले संसारको सबैभन्दा ठूलो थ्रेड आफ्नो डाटाको सुरक्षा भएको उल्लेख गर्दै यसमा सरकार चनाखो हुनुपर्ने बताएका छन्। राष्ट्रिय परिचय पत्र छपाईको जिम्मा विदेशी कम्पनीलाई दिए नागरिकको व्यक्तिगत विवरण सुरक्षित नहुने उनको भनाइ थियो।
बायोमेट्रिक बाहेक तपाईँको डिटेल तथ्याङ्कहरू पनि यो उसमा जान्छ नेसनल आइडीमा। त्यसो हुँदाखेरि तिनीहरूको सेक्युरिटीको हाम्रो सिस्टम कस्तो छ, तिनीहरूलाई हामीले आफ्नो आफ्नो नेसनल डाटा त आफूले सुरक्षा गर्नु पऱ्यो नि, त्यो सिस्टम कस्तो छ। र त्यसो हुँदाखेरि तपाईँले इन्टरनेसनल कम्पनीलाई दिएको हो भने त त्यो सुरक्षित छ भन्ने म मान्दिनँ। नेसनल कम्पनीलाई कुनै राष्ट्रिय कम्पनीलाई दिँदाखेरि पनि हाम्रो एजेन्सीहरूले काम गर्न सक्छन्, हाम्रै कम्पनीहरूले भन्ने चाहिँ के विश्वास हो भन्दाखेरि गएको साल अब झन्डै झन्डै 1 खरबभन्दा बढी औपचारिक अनौपचारिक गरेर 1 खरबभन्दा बढी चाहिँ हाम्रा IT कम्पनीहरूले बाहिरबाट होइन रिसोर्सिङ गरेर काम ल्याएर आम्दानी गरेका छन् भनिसक्छ।
त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर चन्दा कार्कीले राष्ट्रिय परिचय पत्रको कार्यान्वयनको सवालमा धेरै व्यवहारिक समस्या रहेको उल्लेख गर्दै त्यसको समाधान गर्नुपर्ने बताएकी छन्। राष्ट्रिय परिचय पत्र बनाउनका लागि आवश्यक पर्ने फर्म समेत झन्झटिलो रहेको उल्लेख गर्दै दूर दराजका नागरिकलाई गाह्रो भइरहेको उनको भनाइ थियो।
हामी पढे लेखेका मान्छेलाई सजिलो होला, डिजिटल्ली एजुकेटेड मान्छेलाई सजिलो होला, तर धेरैलाई चाहिँ यो चाहिँ झन्झटिलो र समय लाग्दो छ। त्यो कुरालाई चाहिँ हेर्नुपर्ने हुन्छ। र अर्को कुरा मलाई भन्न मन लागेको चाहिँ यो डिफ्रेन्ट लेभलमा स्थानीय तहमा, जिल्ला प्रशासनमा, सम्बन्धित निकायहरूमा कोअर्डिनेसनको पनि कमी छ। सायद राज्य व्यवस्था सुशासन समितिले प्रदेशका महामन्त्रीहरूज्यूहरूलाई पनि बोलाएर कुरा गर्नुपर्ने हो कि, ताकि हाम्रो सङ्घीयताको कन्सेप्टमा पनि यसको डिस्ट्रिब्युसनहरू इजी हुन्छ कि अथवा अरू कुराहरू सजिलो हुन्छ कि।
कि मुख्यमन्त्री भन्नुभयो।
सरी, मुख्यमन्त्रीज्यूहरूलाई पनि बोलाउनु पर्छ कि अथवा जो निकायलाई चाहिन्छ यो चाहिँ त्यो स्थानीय प्रदेशको लेभलको मान्छेहरूलाई पनि बोलाउन सकिन्छ भने बोलाएर समितिले कुरा गर्नुपर्छ कि यो विषयमा भन्ने मलाई एउटा लागिरहेको।
यता सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै गृहमन्त्री रमेश लेखकले राष्ट्रिय परिचय पत्र बनाउँदा नागरिकका महत्त्वपूर्ण व्यक्तिगत विवरण सुरक्षित राख्ने जिम्मा सरकारले लिएको बताएका छन्। राष्ट्रिय परिचय पत्र बनाउँदा सरकारले नागरिकको व्यक्तिगत विवरण दुरुपयोग हुन नदिने प्रतिबद्धता व्यक्त गरेका हुन्। उनले सर्भर र नेटवर्क सहित सबै प्रणालीको सुरक्षा सुनिश्चित गर्न सरकार गम्भीर रहेको समेत बताएका छन्।
सुरक्षाको व्यवस्था गरिनेछ। अब नागरिकको डाटा त सरकारले त राख्न पाउँछ, राज्यले त राख्न पाउँछ। यदि राज्यले नागरिकका सबै डाटाहरू राख्ने होइन भने को नागरिक कहाँ छ, उसको नाम के हो, पिताजीको नाम के हो, माताजीको नाम के हो, घर कहाँ हो, व्यवसाय के हो, आर्जन कति गर्नुहुन्छ, खर्च कति गर्नुहुन्छ, यो सबै कुरा राज्यको त जानकारीमा आउनुपर्ने हुन्छ नि। तर त्यसको दुरुपयोग राज्यले हुन दिँदैन, सरकारले दुरुपयोग हुन दिँदैन र यी डाटा हाम्रो नियन्त्रणमा रहन्छन्, सरकारले यसको दुरुपयोग हुन दिँदैन। कुनै व्यक्तिका विरुद्धमा पनि यी डाटाहरू प्रयोग हुँदैनन् र कसैको चाहिँ त्यो के भने गोपनीयताका विरुद्धमा पनि यी डाटाहरू प्रयोग हुँदैनन्। यसमा सरकारले यथेष्ट ध्यान दिन्छ, ध्यान दिएको छ। म यो आग्रह गर्न चाहन्छु।
साथै गृहमन्त्री लेखकले जनतालाई सहज र सरल सेवा दिन, अपराध नियन्त्रण गर्न तथा सम्पत्ति शुद्धिकरणको विषयलाई प्रभावकारी कार्यान्वयन गर्न राष्ट्रिय परिचय पत्र अनिवार्य रहेको पनि दावी गरेका छन्। सामाजिक सुरक्षा लगायतका सबै सेवाहरूको समुचित वितरणका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य रहेको निष्कर्षसहित सरकार अघि बढिरहेको लेखकको दावी छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
सहकारी ठगीका आरोपित जीबी भनिने जितेन्द्र बाबु राईको राहदानी रोक्का गर्न अदालतले आदेश दिएको छ। सरकारले जिल्ला अदालत कास्कीमा दायर गरेको निवेदनमा शुक्रबार सुनवाई गर्दै न्यायाधीश हिमलाल बेलबासेको इजलासले राहदानी रोक्का गर्न आदेश दिएको हो। अदालतले राहदानी विभागलाई जीबीको राहदानी रोक्का गर्न लेखेर पठाउने आदेश दिएको छ। पाँचवटा सहकारी ठगीका मुख्य अभियुक्त जीबी विदेश भागेपछि उनलाई नेपाल फिर्ता ल्याउन सरकारले लामो समयदेखि प्रयास गरे पनि सफल हुन सकेको छैन। यसअघि नै प्रहरीले राहदानी रोक्का गर्नका लागि अदालतमा अनुमति माग गरेको भए पनि अदालतले अनुमति दिएको थिएन।
उनको राहदानी रद्द गर्न माग गर्दै पुस 28 गते अदालतमा निवेदन दर्ता भएको थियो। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हिरासतमा सुतेको तस्बिर खिचेर सार्वजनिक गर्ने निकोलस भूषाललाई 50,000 धरौटीमा रिहा गर्न अदालतले आदेश दिएको छ। कास्की जिल्ला अदालतका न्यायाधीश शंकर बहादुर राईको इजलासले आज उनलाई धरौटीमा छाड्ने आदेश दिएको हो। जिल्ला सरकारी वकिल कार्यालय कास्कीले उनी विरुद्ध विद्युतीय कारोबार कसुर ऐन 2000 कसुरको दफा 47 को उपदफा 1 अनुसारको सजाय माग गर्दै मुद्दा दायर गरेको थियो। सो दफामा त्यस्तो कसुर प्रमाणित भए 1 लाख रुपैयाँसम्म जरिवाना र 5 वर्षसम्म कैद सजाय हुने व्यवस्था रहेको छ। निकोलस अदालतले माग गरेको धरौटी बुझाएर रिहा भइसकेका छन्। उनलाई कास्की प्रहरीले बिहिबार अभियोग पत्र साथ पेश गरेको थियो। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र सरकारको बीचमा देखिएको विवाद उत्कर्षमा पुगेको छ। सरकारले कुलमान हटाउने तयारी स्वरूप स्पष्टीकरण सोधेपछि घिसिङ ऊर्जा मन्त्री दीपक खड्कासँग असन्तुष्ट छन्। घिसिङले स्पष्टीकरणको जवाब दिए पनि ऊर्जा मन्त्री खड्का भने झनै आक्रामक देखिन्छन्। अर्कोतर्फ कुलमान प्रकरणलाई विपक्षी राजनीतिक दलहरूले सरकार विरुद्ध प्रहार गर्ने अस्त्रका रूपमा समेत प्रयोग गर्न सुरु गरेका छन्। एक रिपोर्ट।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र ऊर्जा मन्त्री दीपक खड्काको बीचमा देखिएको विवाद झन पेचिलो बन्न थालेको छ। ऊर्जा मन्त्री खड्काले गत पुस तेस्रो साता घिसिङलाई तपाईको नियुक्ति किन अन्त्य नगर्ने भन्दै 9 बुँदे स्पष्टीकरण सोधेका थिए। त्यसको एक सातापछि घिसिङले ऊर्जा मन्त्री खड्कालाई जवाफ दिएका थिए। तपाईको नियुक्ति किन अन्त्य नगर्ने भनेर ऊर्जा मन्त्रीले सोधेको प्रश्नमा घिसिङले आफूलाई सरकारले 4 वर्षसम्मका लागि नियुक्त गरेकोले समयावधि सकिन नपाउँदै हटाउन नसक्ने जवाफ फर्काएका थिए। कार्य सम्पादन सम्बन्धी विवरण नबुझाएको, सरकारी निकायमा बसेर नोट अफ डिसेन्ट लेखेको लगायतका आरोप लगाउँदै ऊर्जा मन्त्री खड्काले पनि विवरण माग गर्दै स्पष्टीकरण सोधेका थिए। जवाफमा घिसिङले कार्य सम्पादनमा उच्च अङ्क प्राप्त गरेको बताएका थिए। अहिले ऊर्जा मन्त्रालयले घिसिङले बुझाएको स्पष्टीकरणको अध्ययन गरिरहेको छ। स्पष्टीकरण चित्त नबुझेको खण्डमा घिसिङलाई हटाउने सम्मको तयारी सरकारले गरिरहेको छ। सरकारले घिसिङलाई हटाउने तयारी गरिरहेका बेला प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले भने प्रतिवादमा उत्रिने चेतावनी दिएको छ। लोडसेडिङ मुक्त गर्न घिसिङले उल्लेखनीय भूमिका खेलेका कारण उनलाई हटाउन नमिल्ने माओवादीका नेताहरूले बताएका छन्।
होइन, कुलमान घिसिङले राम्रो व्यवस्थापन जो गर्नुभयो, प्रचण्ड प्रधानमन्त्री हुँदा, जनार्दन शर्मा ऊर्जा मन्त्री हुँदा उहाँलाई त्यो भूमिका दिएको हो। त्यो भूमिका पाएपछि उहाँले दिएको भूमिकालाई राम्रोसँग सम्पादन गरेर 18 घन्टाको लोड सेडिङबाट राष्ट्रलाई मुक्त गरेर अहिले विदेशसम्म बिजुली बेच्ने ठाउँमा हामी पुग्यौँ। अब यहाँ होला कुलमानजीका साना तिना कमी कमजोरी के के छन् त्यो अलग पाटो हुन्थ्यो, हुन्छन् मान्छेका कमजोरी नभएको मान्छे, तर उनले मूल काम के गर्नुभयो क्या होइन, मूल काम राम्रो गरे त होइन। दुध दिने गाईको लात्ती सहनुपर्छ भन्दैन, दुध दिने गाईको थारो गाईको लात्ती कसैले सहन्छ होइन? दुध दिने गाईको लात्ती सहनुपर्छ भने अब कुलमानजी दुध दिने गाई हो, अलि लात्ती त सहनु पऱ्यो नि, दुध खाने हो, दुध नखाने हो भने त ठिकै छ, त्यो गाईलाई जे जे गरिदिने हो, दुध खाने हो भने त लात्ती त सहनु पऱ्यो।
सरकार र घिसिङका बीचमा डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौताको महसुललाई लिएर विवाद उत्पन्न भएको थियो। घिसिङ लोडसेडिङका बेला उद्योगी व्यवसायीहरूले उपभोग गरेको बिजुलीको अर्बौं महसुल उठाउने पक्षमा छन् भने सरकार कुलमानलाई रोक्ने पक्षमा देखिएको छ। सरकारले यसअघि पनि घिसिङलाई हटाएर विद्युत प्राधिकरणको नेतृत्व फेर्न पटक पटक प्रयत्न गरेको थियो, तर प्रतिपक्षी दलहरूको असन्तुष्टि र जनतामा देखिएको आक्रोशले कारबाही गर्ने साहस सरकारले गर्न सकेको थिएन। तर अहिले भने घिसिङसँग ऊर्जा मन्त्री खड्का वारपारको लडाईँसम्म पुगेका छन्। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
मध्य प्रदेश सरकारले शहीदहरूको स्मरणमा शनिबार 1 लाख दीप प्रज्वलन गर्ने भएको छ।
शुक्रबार जनकपुरमा पत्रकार सम्मेलन गरी मध्य प्रदेशका गृह संचार तथा कानून मन्त्री राजकुमार लेखीले यस्तो जानकारी गराएका हुन्। उनले 1 लाख दीप प्रज्वलन जानकी मन्दिरमा शनिबार साँझ बालिने पनि बताएका छन्। शहीदहरूको स्मरणमा मध्य प्रदेश सरकारले शुक्रबार विभिन्न अन्तर्क्रियात्मक कार्यक्रमहरू समेत गरेको छ। मध्य प्रदेश सरकारले शहीदको सम्मान, शहीद परिवारका घाइतेको उचित व्यवस्थापन र शहीद प्रतिष्ठानलाई समयानुकूल व्यवस्थित गर्न केही रचनात्मक कार्यक्रमहरू गरेको उनले बताएका छन्।
को सम्मानका लागि, शहीद परिवारको घाइते साथीहरूको उचित व्यवस्थापनका लागि र शहीद प्रतिष्ठानलाई समय अनुकूल व्यवस्थित गर्नका लागि हामीले केही रचनात्मक कार्यक्रमहरू, अन्तर्क्रिया कार्यक्रमहरू, छलफलका कार्यक्रमहरू, दीप प्रज्वलनका कार्यक्रमहरू र शहीद परिवारलाई आमन्त्रण गरेर एउटा शहीदहरूको सम्मानका खातिर सम्मान अभिनन्दन कार्यक्रम, मञ्चका कार्यक्रम, शहीदहरूलाई स्मरण गर्ने कार्यक्रम हामी गर्दैछौँ।
मन्त्री लेखीले शहीद परिवारलाई आमन्त्रण गरेर प्रदेश सरकारले शहीदको सम्मानका लागि अभिनन्दन कार्यक्रम गर्ने पनि जानकारी दिएका छन्।
अब इकोनोमिक न्युज। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले नेपालको फर्निसिङ क्षेत्रलाई निर्यात क्षेत्रका रूपमा विकास गर्न आवश्यक रहेको बताएका छन्। शुक्रबार नेपाल वुड फर्निचर तथा होम टेक्सटाइल अन्तर्राष्ट्रिय प्रदर्शनीको उद्घाटन गर्दै मन्त्री भण्डारीले नेपालको 46% भूभाग वन क्षेत्रले ओगटेकाले फर्निसिङका लागि यो क्षेत्र प्रचुर सम्भावना बोकेको क्षेत्र भएको बताए। उनले सरकारले फर्निसिङ क्षेत्रलाई निर्यात क्षेत्रमा विकास गर्न सक्नुपर्नेमा पनि जोड दिएका छन्। उनले अहिले पनि नेपालले विदेशमा प्लाइवुड धेरै निर्यात गरिरहेको बताएका छन्। उनले यो क्षेत्रमा पनि सरकारले विदेशी पुँजी पनि भित्र्याउन खोजेको बताएका छन्। उनले नेपाली पुँजीलाई पनि प्रवर्धन गरी प्रविधिको विकास गर्न खोजिएको जानकारी दिएका छन्। मन्त्री भण्डारीले विदेशी पुँजी र प्रविधि दुवै भित्र्याउन आवश्यक रहेको बताएका छन्।
प्रविधिलाई पनि विकास गरौँ भनेका छौँ। बाह्य क्षेत्रको पनि पुँजी र प्रविधि दुइटैलाई भित्र्यौँ भनेका छौँ। पुँजी पनि चाहियो, तर पुँजी चाहिँ प्रविधिसँग टाइप हुनु पर्यो। आज नेपालको वित्तीय क्षेत्रमा पुँजी थुप्रिएर बसिया छ, यति धेरै सम्भावना छ। म त के भन्छु आयोजकलाई भने, एकपटक तपाईँहरूले चाहिँ वित्तीय क्षेत्रलाई पनि यहाँ प्रवेश गराउनुहोस्, 3 दिनमा नसक्नुहोस्, तपाईँ यो मेलालाई 7 दिनसम्म लैजानुहोस्।
मन्त्री भण्डारीले स्वदेशी वस्तुहरूको प्रदर्शनीहरू काठमाडौँमा मात्रै सीमित हुन नहुने भन्दै 7 प्रदेशका औद्योगिक क्षेत्रहरूमा आयोजना गर्न आवश्यक रहेको बताएका छन्। अब स्पोर्ट्स न्युज। मलेसियामा आइसिसी अन्डर-19 महिला विश्वकप शनिबार सुरु हुँदैछ। शनिबार दिउँसो 12:15 बजेबाटै सुरु हुने विश्वकपको आफ्नो पहिलो खेलमा नेपालले बङ्गलादेशको सामना गर्नेछ। नेपाली महिला टोलीले कुनै पनि समूहमा पहिलोपटक विश्वकप खेल्न लागेको हो। सन् 2007बाट महिला क्रिकेट सुरुवात गरेको नेपालको यो ग्लोबल इभेन्टमा पहिलो सहभागिता समेत हो। गत वर्षको नोभेम्बरमा युएईमा विश्वकपका लागि एसियाली छनौट भएको थियो। छनौट प्रतियोगितामा नेपाल सहित 4 देशको सहभागिता रहेको थियो। प्रतियोगिता डबल राउन्ड रोबिन लिगका आधारमा भएको थियो। तालिकाको शीर्ष स्थानमा रहँदै नेपाल विश्वकपका लागि छनौट भएको हो। मलेसिया प्रस्थान गर्नुअघि आयोजित विदाई कार्यक्रममा नेपाली टोलीकी कप्तान तथा मुख्य प्रशिक्षकले नेपाली टोलीको पहिलो लक्ष्य दोस्रो चरण रहेको बताएका थिए। आइसिसी अन्डर-19 महिला विश्वकपमा 16 राष्ट्रको सहभागिता छ। सहभागी टोली 4 समूहमा विभाजित छन्। समूह एमा साबिक विजेता भारत, श्रीलङ्का, आयोजक मलेसिया र वेस्ट इन्डिज छन्। समूह बीमा इङ्ल्यान्ड, आयरल्यान्ड, पाकिस्तान र अमेरिका तथा समूह सीमा न्युजिल्यान्ड, समाओ, दक्षिण अफ्रिका र नाइजेरिया छन्। समूह डीमा नेपाल सहित स्कटल्यान्ड, बङ्गलादेश र अस्ट्रेलिया छन्। प्रत्येक समूहका शीर्ष 3 टोली सुपर सिक्समा प्रवेश गर्नेछन् भने सुपर सिक्समा समान 6 देशको दुई समूह हुनेछ। सुपर सिक्सका दुवै ग्रुपका शीर्ष दुई टोली सेमिफाइनल पुग्नेछन्। पहिलो संस्करणको आइसिसी अन्डर-19 महिला टी20 विश्वकप सन् 2023मा दक्षिण अफ्रिकामा आयोजना भएको थियो, जहाँ इङ्ल्यान्डलाई 7 विकेटले हराउँदै भारतले उपाधि उचालेको थियो। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। सरकार निरंकुश बन्दै गएको विपक्षी दलहरुको ठहर, संसद छलेर अध्यादेश ल्याउनु खतरनाक, स्वेच्छाचारी र निरंकुश प्रवृत्ति रहेको प्रधानमन्त्री ओलीको राजीनामा माग। माधव नेपाल बाहेक सबै नेतालाई एमाले प्रवेशको ढोका खुल्ला रहेको महासचिव पोखरेलको भनाई। भीम रावलले आफै पार्टी छाडेको जिकिर, सुदूरपश्चिममा रावलको भव्य स्वागत। सहकारी ठगी मुद्दामा फरार रहेका जीबी राईको राहदानी रद्द गर्न कास्की जिल्ला अदालतको अनुमति, 50 लाख धरौटी बुझाएर छुटे डाक्टर निकोलस भूषाल। युद्धविराम घोषणापछि पनि गाजामा इजरायलको हमला जारी, 23 बालबालिका र 25 महिला सहित 86 जनाको मृत्यु, 258 जना घाइते। र आइसिसी अन्डर-19 महिला विश्वकप भोलिदेखि पहिलो खेलमा बङ्गलादेशलाई पराजित गर्दै इतिहास रच्ने नेपालको दाउ।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाई फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।